नमस्कार आदरणीय दर्शकवृन्द, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। युवा सङ्घकी नेत्री खुसबु घिमिरेमाथि अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले ज्वाला संग्रौलासहित तीनजनालाई पक्राउ गरेको विषय लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार संग्रौलाका पति हिमाल उपाध्याय र शर्मिला वाइबा पनि पक्राउ परेका छन्। उनीहरूमाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, पक्राउ परेकी ज्वाला आफूलाई समाजसेवी भनेर चिनाउन रुचाउँछिन्। प्रहरीका अनुसार ज्वाला जापानमा बसेर विभिन्न विषयमा उग्र स्टाटस लेख्न थालेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताको बीचमा नोटिसमा परेकी थिइन्। नेपालमा टेलिभिजनकर्मी रवि लामिछाने पक्राउ परेपछि उनले दिएका अभिव्यक्ति भाइरल बने। यसले उनको फ्यान फलोइङ ह्वात्तै बढ्यो। त्यसलाई प्रयोग गरेर सहयोगका नाममा उनले रकम जम्मा गर्न थालिन्। अहिले उनी प्रहरी हिरासतमा पुग्नुको कारण भने अलिक फरक रहेको छ। पुरानो साथी खुसबु नविता घिमिरेले दिएको किटानी जाहेरीका आधारमा उनी पक्राउ परेकी हुन्।
त्यहाँ सबले मलाई झम्टेर आउन थाले। त्यतिखेर त्यो केटा मान्छेले पनि मलाई, त्यो जेरी ताम्राकारले पनि झम्टेर यसरी आएपछि तँलाई म जे पनि गर्छु हेर्दै जा, तेरो घरमै आएर थुतेर तँलाई कुटिनछु भने त के गर्छु यस्तो भनेपछि अनि त्यो केटा मान्छेहरूको ग्रुपलाई चाहिँ बाहिर पठाउनु भयो। तिनीहरूले फेरि त्यो लेडिजहरूले मलाई झम्टेर आए, झम्टिन खोजे गर्दा पनि मलाई मुखैमा ल्याएर यसो गर्ने, त्यो हात छोड्न मात्रै बाँकी थियो त्यहाँ प्रहरी हुँदा हुँदै। र पनि उहाँ प्रहरीले यसो नगर्नु उसो नगर्नु केही पनि भन्नु भएन।
झापाको बिर्तामोड 10 बिर्ता बजार घर भएकी संग्रौला र खुसबुको चिन्जान एक साहित्यिक कार्यक्रममा इलाम गएका बेला भएको थियो। संग्रौला स्नातकोत्तर सकेपछि काठमाडौँतिर आइन्, जापान पुगिन्। खुसबु पनि काठमाडौँ आइन् र एमालेको भातृ सङ्गठन युवा सङ्घमा आबद्ध भइन्। संग्रौलाले फेसबुकमा पार्टी गतिविधिको कडा आलोचना गरेपछि घिमिरेले प्रतिवाद गर्न थालिन्। संग्रौला 7 महिना अघि जापान छोडेर काठमाडौँ आएपछि दुईजना सामाजिक सञ्जालमा झन आरोप प्रत्यारोपमा उत्रिए। घिमिरेले व्यक्तिगत चरित्रमाथि प्रश्न उठाउँदै ज्वाला विरुद्ध स्टाटस लेखिन्। त्यसपछि उक्त विवाद प्रहरी वृत्त गौशालामा पुगेको थियो। गौशाला डीएसपी जितेन्द्र बस्नेतले 16 जेठमा छलफल गराउँदै गर्दा ज्वालाको समूहले घिमिरेमाथि कुटपिट गर्यो। ज्वालासँगै काम गरेका एक व्यक्ति भन्छन्, फेसबुकमा लेखेको विषयको कानुनी उपचार खोज्नु पर्थ्यो, कुटपिट गर्नु गलत भयो। साइबर अपराधको कसुरमा आकर्षित हुने घटनामा प्रहरीले दुवै पक्षलाई छलफल गराएर मिलापत्र गरायो। दुवैको कुरा मिलेपछि घटना पनि सामसुम भयो। तर महाराजगञ्जमा एक प्रहरी विरुद्ध रङ्गभेदी अभिव्यक्ति दिएपछि पुरानो घटना पूर्ण सतहमा आयो। प्रहरीले अनुसन्धान थाल्यो। अघिल्लो साता मङ्गलबार सामाजिक सञ्जाल ट्विटरमा एउटा भिडियो सार्वजनिक भयो, जसमा रङ्गभेदी शब्द प्रयोग गरेर प्रहरी सहायक निरीक्षक असै मणिकान्त झालाई अपमान गरिएको थियो। संग्रौलाले प्रहरीलाई सुरुवातमा नाम सोधेकी थिइन्। नाम सुनेपछि उनले भनेकी थिइन्, तपाईँ मधेसी, अब उता मधेसतिर जाऊ, खेती किसानी गर्नु, ट्राफिकको जागिर खाएर काम छैन। उनले उनको सरुवा गरिदिने धम्की पनि दिइन्। त्यही अभिव्यक्तिपछि सामाजिक सञ्जालमा संग्रौलालाई कारबाही गर्नुपर्ने माग उठ्न थाल्यो।
तर उहाँलाई हामी यहाँ बस्नै दिँदैनौँ, सरुवा एनी how हामी गर्छौँ, त्यति हो। ल जाउँ।
उहाँको नाम चाहिँ के हो?
मलाई मसँग सबै छ डिटेल।
मेरो मणिकान्त झा।
मणिकान्त झा सबै मैले डिटेल सब ल्याएको छु।
झातिर जाऊ उतै मधेसतिर, अब आफ्नै घरतिर सजिलो पनि हुन्छ।
तपाईँले
खेती किसानी गर्दा गरेर बस्दा हुन्छ, ट्राफिकमा जागिर खाएर काम छैन।
ज्वालाले त्यो अभिव्यक्ति दिएको केही दिनमै झाको बग्गी खानामा काज सरुवा भयो। यद्यपि प्रहरी अधिकृतहरू भने त्यस बेलासम्म घटनाबारे थाहा नभएको र त्यो संयोग मात्र भएको दावी गर्छन्। विवाद भएपछि झा पुनः महाराजगञ्ज पठाइए। घटनामा मधेसी आयोगले पनि चासो देखायो। प्रहरी प्रधान कार्यालयलाई पनि छानबिन सुरु गर्न भनियो। त्यतिबेला पुरानो घटना सार्वजनिक भएपछि त्यसैको जाहेरीका आधारमा प्रहरीले ज्वालासहितको समूहलाई पक्राउ गरेको हो। अहिले असै झालाई पनि जाहेरी दिन भनिएको छ। उनको जाहेरी परेपछि संग्रौला विरुद्ध अभद्र व्यवहारको कसुरसहित रङ्गभेदी अभिव्यक्ति दिएको अभियोगमा पनि अनुसन्धान हुनेछ। यसैबीच घिमिरेको तर्फबाट प्रहरी कार्यालय पुगेका युवा सङ्घका दुई कार्यकर्ताले प्रहरीकै सामुन्ने संग्रौलालाई पिटेका छन्। प्रहरीकै अगाडि कुटपिटमा संलग्न भएपछि सुजन खत्री र सुमन चित्रकारलाई पनि नियन्त्रणमा लिएको काठमाडौँका एसएसपी सिंह बताउँछन्। तपाईलाई जानकारी गराउँ, यसै घटनासँग सम्बन्धित रहेर पत्रकार रवि लामिछानेले पनि मुख खोलेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत ज्वाला गलत भएको पनि बताएका छन्। उनले लेखेका छन्, ज्वाला संग्रौलासहित अन्य केही व्यक्तिहरूमाथि अभद्र व्यवहार कुटपिटमा जाहेरी परेको थाहा पाएपछि थप जानकारी लिन टेकु पुगेको थिएँ। लामिछाने अगाडि लेख्छन्, कार्यक्रम सकेर जाँदा अलि ढिला भइसकेकाले भेट्न दिएन र थप बुझ्न पाइएन। जाहेरीमा उल्लेख भए बमोजिम उनले गल्ती गरेकी रहेछन् र सो प्रमाणित भयो भने कडाभन्दा कडा सजाय दिइयोस्। तर विगतमा विभिन्न व्यथितिका विरुद्ध बोलेको रिस पनि यही मौकामा फेर्न मुद्दामाथि मुद्दा चलाउने दाउ चाहिँ नगरियोस् है। न्यायको समान अवसर दुवै पक्षलाई मिल्नेछ भन्नेमा दृढ छु। यस विषयमा स्वयं ज्वाला संग्रौलाको पनि धारणा आएको छ। उनले फेसबुकमा लामो स्ट्याटस राख्दै भनेकी छन्, केही समय अगाडि पत्रकार रवि लामिछानेलाई गिराउन खोजे, त्यसपछि धुर्म सुन्तलीलाई पनि छोडेनन्। सरकारले त झन् कुलमानलाई समेत छोडेन। हुन त सूर्यलाई हत्केलाले छेक्न खोज्नु मूर्खता बाहेक अरू केही होइन, तर पनि जनतालाई सकस दिई छाडे। उनले अगाडि लेखेकी छन्, अहिलेको कथित लोकतान्त्रिक युगमा राम्रो काम गर्नेलाई जसरी पनि गिराउनुपर्छ भनेर राजनीतिको खोल ओढेका गिरोहहरू सक्रिय रूपमा खटिएका छन्। ती गिरोहहरूलाई जसरी पनि सरकारको साख जोगाउनु भनेर परमादेश गरिएको छ, जसले राणाकालीन इतिहासको पाना पल्टाएको छ। आफूलाई अभियन्ता बताउने उनले थप भनेकी छन्, तसर्थ समाजसेवामा खटिएका आम नागरिक र निकम्मा सरकारलाई खबरदारी गर्ने अभियन्ताहरू सतर्क रहनुपर्नेछ। सानोतिनो कुरालाई बङ्गाई चौडाइ गरेर जनता सामु गिराउन प्रयत्न गर्नेछन्। निडर भई त्यस्ता अधर्मीहरूलाई परास्त गर्नैपर्छ। यहाँ संविधान छ, अदालत छ भनेर ढुक्क नहुनुहोला। संविधानभन्दा माथि त राष्ट्रपति र कथित पुराना र शक्तिशाली राजनीतिक दलका नेता तथा कार्यकर्ता रहेछन्। कानुनलाई उनीहरू खल्तीमा राखेर हिँड्दा रहेछन्। समाजसेवाको खोल ओढेर यसरी समाजमा विकृति फैलाउँदै हिँड्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला। यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला।